हो कि गुरुबा?
हेलो, हेलो, हेलो।
खस्यो तपाईँको पैसा खस्यो।
हेलो, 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 हेलो। यस भोले बाबाको मन्दिरमा उपस्थित सम्पूर्ण भक्तजनहरू लाइनमा लाइनबद्ध भएर बसिदिनु होला हामी संरक्षण समितिको तर्फबाट अनुरोध गर्दछौँ। साथै लाइनमा केही प्रब्लम भयो, समस्या भयो भने त हाम्रो अब शिविर पनि यहाँ पुग्न लागेको छ, यता शिविरमा आउन सक्नुहुन्छ। साथै यस भगवान् भोले बाबाको मन्दिरमा यस परिसरमा जो भक्तजनहरूले टेकिसक्नुहुन्छ यसपछिको आनन्द बेग्लै हुन्छ। भगवान् भोले बाबाले उहाँहरूलाई जहिले किसिमको आनन्द दिइरहनु भएको छ। त्यसकारण यस भोले बाबाको मन्दिरलाई मन्दिरको संरक्षण।
कता पूजा अब?
बोलिए श्री बौडेश्वर भगवानको, बोलिए गौरी शङ्कर भगवानको, बोलिए लक्ष्मीनारायण भगवानको, बोलिए राधाकृष्ण भगवानको, बोलिए सकल भक्तजनको, बोलिए आजको आनन्दको। जय होस्। यहाँहरू सबैको जय होस्। भगवान भोलेनाथका आशीर्वादहरू दिव्य आशीर्वादहरू सदा सर्वदा रहोस्।
छैन होला।
यही नै हाम्रो यहाँहरूप्रति शुभेच्छा, शुभकामना, शुभ आशीर्वाद।
छैन।
सम्माननीय श्रद्धालु भक्तजनहरू,
जाने।
हामी भगवान भोलेका भक्तहरू आज भगवान शिवको चरण स्पर्श गर्नका लागि पुग्नका लागि हामी लालायित भएर भगवानको यो दिव्य दरबारमा शान्त र संयम भएर बस्ने कामनाका भएर बस्नेछौँ।
भ्याउँदैन है।
त्यस क्रममा यहाँहरू सबैलाई अप्ठ्यारो भयो, गाह्रो भयो, अधुरो भयो हामीलाई
रहेछ अनि जान डराइ के जाने मानेन माथि जाँदा जाँदा।
यहाँहरूको बिचमा यो नेपाली सेनाका भाइ बहिनीहरूले यहाँको सेवा गरिरहनु भएको छ। त्यसै गरी नेपाल प्रहरी
हेर न झोला।
यहाँको सेवा निरन्तर गरिरहेको छ। त्यसै गरी यहाँहरूको बिचमा स्वर्गस्थ भुवनेश्वर समितिका साथीहरूले यहाँहरूको भरमग्दुर सेवा गर्ने जमर्को गर्ने काम गरिरहनु भएको छ। उहाँको सेवाको
यहीँबाट जाने हो।
अनि यहाँहरूको बिचबाट कोही साथी आफू अलग हुनुभयो, हटाउनु भएन भने हामीले यहाँहरूको भाषा सुन्न सक्ने सूचना यहाँ हामीले प्रदान गर्नेछौँ। त्यो सूचनाको सेवा पनि यहाँहरूले पाउनुहुन्छ। त्यसै गरी यहाँहरूको कुनै सामानहरू कतै छुट्यो भने हामी भरमग्दुर किसिमको सामान किन्न सक्ने जमर्को हामीले गर्नेछौँ। दर्शनार्थ भगवानको यो दिव्य दरबारमा पाल्नुभएका सम्माननीय श्रद्धालु भक्तजनहरू, भगवान शिवका भक्तहरू संयमित हुनुहुन्छ। अनि यहाँहरूलाई अर्को एउटा सूचना पनि हामीले अवश्य भन्नै पर्ने हुन्छ, दिनै पर्ने हुन्छ। गुफाभित्र प्रवेश गरिसकेपछि साँघुरो ठाउँ छ, संयमित भएर भगवानको चरण चुम्ने प्रयत्न गर्नुहोला।
हँ?
अनि भगवानको त्यो दिव्य दरबारभित्र अगरबत्ती र बत्ती नजलाइदिनु होला, किनभने त्यसको धुवाले अक्सिजनको कमी हुने भएका कारणले कतिपय श्रद्धालु भक्तजनहरूलाई असहज परिस्थिति सिर्जना हुन्छ।
तल जानु त।
अगरबत्ती र बत्ती बाहिर ल्याएर मात्र जलाइदिनु हुन हामी आग्रह गर्दछौँ। अनि दर्शन गर्ने क्रममा मभन्दा पछाडि भगवान वडा नम्बर 1 झोरमाहाकाल अवस्थित भगवान श्री भोलेनाथको यो दिव्य दरबार भव्य र सभ्य रूपले स्वयं छ, ताकि हामी गए तापनि हाम्रो कार्यले हामीलाई शान्ति रहोस्।
हजुर।
त्यस्तो सम्झना उपस्थिति बोकेर हामीले त्यस कारणले भगवानको यो दिव्य दरबारलाई अझ पनि भव्य र सभ्य रूपले सुसज्जित गर्नका लागि श्रीकृष्ण भुवनेश्वर संरक्षण समितिले विगत केही वर्षदेखि लाखौँ लाख भक्तजनहरूलाई हामीले सम्मानित गरेका।
घर खोज्ने होला त।